चुप चुप। राम्ररी बोल, राम्ररी। सभ्य भाषा, सभ्य भाषा, सभ्य भाषा, शान्त भाषा, ए शान्त भाषा, शान्त भाषा।
दर्शकवृन्द, यी हुन् काङ्ग्रेसका नेता विमलेन्द्र निधि। अब एउटा सार्वजनिक कार्यक्रममा मिडियाहरूको अगाडि, अर्थात् कमसेकम यति बेला काङ्ग्रेसका नेताहरूको दिमागको पारो भने सन्केको देखिन्छ है त। किन भन्नुहुन्छ भने यहाँ दुईटा पक्ष भयो। दुईटा पक्ष कस्तो, एउटा महाधिवेशन बोलाउनु पर्छ भन्ने पक्ष, एउटा हुँदैन भन्ने पक्ष। अब बोलाउनु पर्छ भन्ने पक्षहरूमा गगन थापा, विश्वप्रकाश शर्मा लगायतको अब युवाहरूको, काङ्ग्रेसभित्रका युवाहरूको टिम, अब हुन्न भन्नेमा देउवा लगायतको अर्थात् त्यो टिम चाहिँ छ। अब यिनी विमलेन्द्र निधि नेताले चाहिँ जुन कार्यकर्तामाथि गरेको व्यवहार, उहाँहरूले भन्ने कुरा हो यो
शान्त भाषा, शान्त भाषा, शान्त शान्त शान्त।
यही चुप चुपको तै चुप अर्को चुप, यो दबदबा काङ्ग्रेसभित्र छ रहेछ। किनभने कसैले पनि आफ्नो स्वतन्त्र विचार राख्न नपाउने, आफ्नो स्वतन्त्र ढङ्गले काङ्ग्रेसभित्र काम गर्न नपाउने। अब पार्टी कार्यालय सानेपामा जाँदाखेरि कार्यकर्ताहरूलाई चाहिँ कार्यालय प्रवेश बन्द गरेको रहेछ। अब त्यसैको आक्रोशमा कार्यकर्ताहरूले चाहिँ केही आक्रोश पोख्यो होला नि त, त्यो नेतृत्वसँगै पोख्ने हो नि, अरू कोसँग बोल्ने हो भन्नुहोस् त। अब त्यसै बिचमा यी कुराहरू र तिनै कार्यकर्ता, यी टोपी लगाएका, सेतो टोपी लगाएका कार्यकर्ता चाहिँ के नाम हो थाहा भएन, तर यिनले चाहिँ के भनेका छन् सुन्नुहोस् है।
यो प्रकाश महत कहाँ पुर्याइदिनुहोस्, यो फटा कहाँ, कृष्ण सिटौला कहाँ पुर्याइदिनुहोस्,
र आक्रोशमा आएका कार्यकर्ताले यहाँसम्म भनेका छन् कि यिनीहरूलाई जुत्ताको माला लगाएर नचाउनु पर्छ, भगाउनु पर्छ।
सख्या कोइराला कहाँ पुर्याउनुहोस्, शेखर कोइराला कहाँ पुर्याउनुहोस्, आर्जु देउवा कहाँ पुर्याउनुहोस्, शेरबहादुर कहाँ पुर्याउनुहोस्। यी फटाहरूलाई यिनलाई हाँडीको मुसो दलेर जुत्ता माला लाएर लगाउनुपर्छ। यिनका बाउले बनाएको काङ्ग्रेस हो। भोट हाल्ने जनता हामी, यिनीहरू कुर्सीमा बसेर सधैँ तछाड र मछाड।